मान्छेलाई मरे भन्न पाइँदैन। ऊ बाध्यताले कतै कसैले किडन्यापिङ गरे पनि हुनसक्छ, कसैले हात भेटाएर, कसैले टाउको भेटाएर। सङ्घ संस्थालाई पनि भन्छु, डिप्रेसनको दबाई खाछ भने खाऊ, होइन भने यहाँ ढ्याङ्ग्रो बजारमा ममता काफ्ले काम ल देखा न त, प्रमाण देखाउन सक्छस्? अमेरिका लैदिए म देखाउँछु अरे, अमेरिका गएपछि त भाग्छस् त। अमेरिकामा त जान मलाई त थाहा छैन, म त भिसा लागेको मान्छे, म त जान पनि चाहिरहेको छैन, मलाई यो कुरामा मतलब नै छैन। अमेरिकाको विषयमा मलाई थाहा नभए नगएको ठाउँको मलाई कुरा नगर्नुहोस्,
भनेपछि तपाईँ भिजा लाएर पनि जानु भएन।
म जान्न। मेरो आमाले, मेरो जन्मदिने आमाले खुसी भएर जा भन्यो भने
बुवा मम्मीहरू पनि बोलिराख्नु भएको छ, एकदमै पीडामा हुनुहुन्छ, दुःखद घडीमा हुनुहुन्छ।
पिर नमान्नुहोस् बुवा आमा, यस्तै हो जिन्दगी। अब बाँच्नुभन्दा त यहाँ मर्नु नै फाइदा छ। किन फाइदा छ भन्दाखेरि यस्तो दुर्गति देखेर के बस्नु, नेपालको हालत यस्तो छ, विदेश गयो विदेशमै गोली हानेर मारे।
तपाईँले अहिले पछिल्लो समय ममता भट्ट काफ्लेको बारेमा बोल्दै आउनु भएको छ गुरु, के हो यो खासमा, यो घटना के हो, कसरी चाहिँ यस्तो हुन गयो, किन चाहिँ हत्या हिंसा चाहिँ यो बढिरहेको छ, खासमा के हो कारण गुरु?
अब मैले भविष्यवाणी गरे होइन, मैले यस्तो भन्नु हुँदैन भन्न खोजे हो। मान्छेको शरीर मृतक शरीर नभेटाइकन मान्छेलाई मरे भन्न पाइँदैन। ऊ बाध्यताले कतै कसैले किडन्यापिङ गरे पनि हुनसक्छ, कसैले हात भेटाएर, कसैले टाउको भेटाएर, कसैले खुट्टा भेटाएर भने सुने मात्र रेको कुरा, वास्तविकमा देख्ने कोही छैन। मैले के भन्न खोजे भने जब प्रमाणित असली रूपमा देख्दैन तबसम्म कसैले कसैलाई रिप भन्ने, हार्दिक श्रद्धाञ्जली, चोर फटा डाँका भन्न त पाएन नि त। भने सामाजिक सञ्जालमा हुन त अहिले पछिल्लो प्लेटमा चाहिँ के हुन्छ भने पछिल्लो प्लेटफर्ममा चाहिँ अहिले बाँच्नुभन्दा मर्नु नै फाइदा देखिया छ क्या। महँगी त्यस्तै छ, दुई नम्बरी मान्छेले त्यस्तै गरेका छ, अत्याचार गरेका छ, हुनेलाई खाँदै खात नहुनेलाई पुनपुरोमा हात भएको छ भने पनि मान्छेलाई नमरिकन मऱ्यो भन्ने मान्छेको कति कलाकारको फेक फोटो हालेर अस्ति गोप्ती बा मर्नुभएको हो कि होइन त्यो पनि थाहा छैन मलाई त। कतिले चाहिँ मऱ्यो भनेर यस्तै यस्तो त्यो फेक फोटो हालिदिएर हार्दिक श्रद्धाञ्जली बनाइदिने, कसैको बच्चा मऱ्यो भनेर हालिदिने, को मान्छे मऱ्यो, यो नचाहिँदो काम गर्नेलाई नेपालको साइबर ब्युरो भोटाइटीले धेरै होइन, मैले 7 जनाको नाम ल्याएको छु, लिनेछु। यो 7 जनालाई चाहिँ साइबर ब्युरोले चाहिँ 2-2 3-3 वर्ष जेल हालिदिने हो भने देशको प्रगति, देशको भ्रष्टाचारलाई पनि सक्षम लगाउनको लागि हामी कराई भन्छ, तर भ्रष्टाचारले नै बोल्न लगा हो क्या, यो भ्रष्टाचारीले नै बोल्न लगा हो। त्यो कारणले गर्दा यी 5-7 जनासम्म जब यो नेपालको कानुनले यिनीहरूलाई जेलमा लाँदैन तबसम्म सामाजिक सञ्जालमा विथिति, नराम्रो कुरा, नराम्रो सोच, बच्चा आउँदै गरेको पुस्ताहरूलाई पनि असर पर्न गएको र भइरहेको गरिरहेको काम गर्ने मान्छेहरूलाई पनि मरौँ या बाँचौँ सम्म अवस्था बनाएको छ भने यो विषयमा गम्भीर सोच ध्यान आकर्षण नेपाल सरकार गृह मन्त्रालय, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, सबै निकायको चाहिँ गम्भीर ध्यान आकर्षण हुनको लागि म अनुरोध गर्न चाहन्छु।
खासमा यो ममता भट्ट काफ्लेको जुन भनौँ न हरायो भनेर जुन समाचारहरू आइसकेपछि चाहिँ तपाईँलाई चाहिँ के लाग्यो, खासमा यो चाहिँ घटना के हो, खासमा के छ? नरेश भट्टले नै उनलाई मारेको भनेर चाहिँ धेरैले दाबी गरिरहेका छन्, के होला गुरु खासमा?
तपाईँले देखाएको छैन, मैले देखाएको छैन। हामी देख्न सक्ने अद्भुत चमत्कार भएको तथास्तु भएको व्यक्तित्व पनि होइन।
तर सामाजिक सञ्जालतिर त यसले मारेको हो भन्ने यस्तै धामी झाँक्रीबाट आइरह।
त्यो एक दुईजना झाँक्री त काम न पनि थालेछ, काम नपाएर भाइ हो तिमीहरूको दिमाग फुस्केको छ कि क्या हो, डिप्रेसनको दबाई खाएको छ भने दबाई खाऊ। म त ती झाँक्रीहरूलाई नै भन्छु, मेरा सङ्घ संस्थालाई पनि भन्छु, डिप्रेसनको दबाई खाछ भने खाऊ, होइन भने यहाँ ढ्याङ्ग्रो बजारमा ममता काफ्ले काम ल देखा न त, प्रमाण देखाउन सक्छस्? अमेरिका लैदिए म देखाउँछु अरे, अमेरिका गएपछि त भाग्छस् त। अमेरिकामा त जानको लागि न्यु नगर केटा हो, तिमीहरूले केही गर्न सक्नेवाला छैनौ। खुद म आफै पनि गर्न सक्दिनँ। कसैको भविष्यवाणी काल भन्न सक्ने व्यक्ति को छ यो संसारमा? स्वयं आफ्नो काल बताउनुपर्छ त्यो व्यक्तिले भने त्यो नचाहिँदो कुरा गर्नु हुँदैन।
भूत भगाउने, प्रेत भगाउने, छेद भगाउने, डङ्गिनी भगाउने, पिसाच भगाउने, मसान भगाउने, दुसान भगाउने, लागु लगन भगाउने, ग्रहदशा भगाउने, अरू केही गर्न सक्दैनौ, नाटक कुरा नगरे हुन्छ।
अनि के छ ममता भट्ट काफ्ले कता हुनुहुन्छ होला त? अहिलेसम्म कहाँ हराए, के जिउँदै छन्?
अब कहाँ हरायो, कसले लयो, कसले मार्यो, के अब त्यहाँ छानबिन हुँदैछ त। त्यहाँको चाहिँ अमेरिकनको सरकारले छानबिन गर्दैछ त। प्रमाणित त जबसम्म त्यहाँको सरकारले बोल्दैन तबसम्म किन बोल्ने? कहिलेकाहीँ त सत्य पनि झुकेको हुन्छ क्या।
तपाईँको ध्यान दृष्टिले चाहिँ के भन्छ त गुरु?
अब मेरो ध्यान दृष्टि अहिले तपाईँले होटेलमा आएर सोधेको छु, म भन्न सक्छु त मेरो आश्रम होइन यो, म यहाँ बौद्धमा घुम्न आएको थिएँ। अब मैले त्यो विषयमा बोल्न खोजेँ, तपाईँले बोल्नु भने बोल्ने। अब जहाँ पाए त्यहीँ देउता आउने, टाउको यति लामो झिकेर जिब्रो झिकेर हे म फलाना, म यस्तो, म उस्तो, म ढिस्काना मान्छे खाइदिन्छु भन्ने यस्ता पनि देउता बोक्ने हुन्छन्। ब्ल्याङ्का ब्ल्याङ यी विसङ्गति यी सबै यी फन्डा मचाउने बाहेक मैले माता झाँक्री पनि देखिनँ यो संसारमा। नाटक र नौटङ्की गर्नेलाई चाहिँ नेपाल सरकारले यदि मैले गरेँ भने मलाई पनि गरे झ्याप होस् क्या, होइन? नचाहिँदो कुरा, नचाहिँदो काममा, नचाहिँदो विचारमा कसैले पनि नराम्रो गर्नुहुन्न भन्ने मेरो सोच विचार हो।
भनेपछि के छ अब धेरैले त अब मारेकै भनेर दाबी गरिरहेका छन् त गुरु।
हजुर
यो घटना चाहिँ अब सरसर्ती हेर्दा चाहिँ तपाईँलाई के लाग्यो? त्यो घटना हेरिसके पश्चात चाहिँ के छ अब ममता चाहिँ अब लामो समयदेखिबाट घरेलु हिंसामा परेको र श्रीमानले चाहिँ भनौँ न उनलाई चाहिँ हत्या गरेर नेपाल आएर छोरीलाई छोडेर इन्डिया भाग्ने योजना गरेको भन्ने नि कुराहरू आइरहेका छन्, त्यो साँचो होला?
हजुर। अब त्यो विषयमा जे सत्य छ, जे तथ्य छ त्यसमै आधार लिएर काम गर्नुहोला। यो विषयमा हामीलाई सोध्नुभन्दा नि नसोध्नु नै फाइदा हुन्छ। यो कुरामा चाहिँ
भनेपछि अब के छ त ममताको अब भनौँ न हत्या यदि भएकै हो भने त भनौँ न कानुन अनुसार त कारवाही गरिनु पर्यो नि होइन?
पर्छ, कानुन अनुसार कारवाही हुनपर्छ। कानुनले यस्ताहरूलाई छोड्न हुन्न। यदि उसले हत्या गरेको छ भने उसलाई छोड्न हुन्न, यदि ऊ निर्दोष छ भने छोड्न पर्छ।
तर अब अमेरिकामा चाहिँ जहाँसम्म अब थाहा भएसम्म चाहिँ मानव अधिकार हनन गर्न दिइन्न, ती व्यक्तिलाई चाहिँ भनौँ न अनुसन्धानको घेरामा ल्याउँदा पनि पूर्ण रूपमा चाहिँ भनौँ न त्यो छानबिन हुन चाहिँ निकै गाह्रो छ भनिन्छ नि गुरु। के अब नेपालमा हो भने त यदि नरेश भट्ट चाहिँ पक्राउ परेर जेलै चलान भइसक्थ्यो, तर अमेरिकामा चाहिँ कानुनै त्यस्तै रहेछ, मानव अधिकार हनन गर्न दिइँदैन रहेछ भनेर धेरै टिका टिप्पणी गर्छन् नि।
यो अमेरिकाको विषयमा मलाई त थाहा छैन, म त भिसा लागेको मान्छे, म त जान पनि चाहिरहेको छैन, मलाई यो कुरामा मतलब नै छैन। अमेरिकाको विषयमा मलाई थाहा नभए नगएको ठाउँको मलाई कुरा नगर्नुहोस्,
भनेपछि तपाईँ भिजा लाएर पनि जानु भएन?
म जान्न। मेरो आमाले, मेरो जन्मदिने आमाले खुसी भएर जा भन्यो भने मात्र जान्छु, नत्र म जान्न।
के आमाले चाहिँ नजानु भनेर चाहिँ भन्नुभयो तपाईँलाई?
मेरो आमा बारम्बार रोइराख्नु भएको छ, म जान्छु भने दिनदेखिबाट मेरो आमाको मुहारमा खुसी छैन, एकदम अन्धकार छ, आत्तिरहनु भएको छ र मेरो आमालाई अताउन चाहन्न, मेरो आमाको भनाइअनुसार म जान चाहन्न। अझै पनि कुनै सङ्घ संस्थाले जबरजस्ती लान खोज्यो भने सयौँजना पत्रकार साथीहरू बोलाएर पत्रकार सम्मेलन गरेर मेरो आमालाई त्यहाँ सोध्छु, आमाले जा भन्यो भने जाने, नत्र नजाने।
भनेपछि नेपालबाट नै तपाईँले सेवा दिनुहुन्छ भक्तजनहरूलाई?
भिसा आइसकेको छ। नेपालमै बसेर मैले सेवा दिइरहेको छु, झाँक्री गर्नुपर्छ भन्ने पनि छैन। मेरो काम र कार्य मैले गर्ने सेवाहरू चाहिँ निरन्तर यसरी नै अगाडि बढ्दै जानेछ।
कति समयदेखि कतिसम्म चाहिँ तपाईँ कहाँ कहाँ बस्नुहुन्छ? आश्रम पनि अब तपाईँको धेरै ठाउँमा छ होइन?
मेरो आश्रम 2-3 ठाउँमा छ, अहिले काठमाडौँमा छ एउटा, एउटा पोखरा छ, अब चितवनमा, विभिन्न जिल्लाहरूको ठाउँ ठाउँमा चाहिँ मेरो आश्रम खुल्न लागेको जानकारी गराउँछु।
के छ तपाईँ बस्ने समय के हुन्छ? कसरी चाहिँ भक्तजनहरू अब प्रकाश भुजेल धर्मगुरु नै भनेर खोजेर आउनुहुन्छ, उहाँहरू चाहिँ फर्किन नपरोस् भन्नको लागि के हुन्छ गुरु?
98 43 24 23 45, 98 080 87 5 6 7मा कल गर्ने, प्रकाश भुजेल फेसबुक आइडीमा सर्च गर्ने, त्यहाँपछि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भन्ने पेजलाई फलो गरिराख्नुभयो, टिकटक आइडीलाई फलो गरिराख्नुभयो भने तपाईँहरूले मेरो सबै जानकारी पाउनुहुन्छ।
भनेपछि के छ गुरु, अब ममताकै कुरा गर्न पर्दा चाहिँ अब त्यो भनौँ न त्यो परिवारमा बिचल्ली हुँदै गर्दा चाहिँ के छ तपाईँलाई मन दुखेन?
मन दुखेन भन्दा पनि मन त दुख्या छ त, मेरै दिदीबहिनी हो, मेरै आमा, मेरै छोरी चेलीबेटी जस्तो मैले सम्झेर बोल्नुपर्छ। मैले नदुख्यो भन्न मिल्दैन, दुखेको छ, तर सम्बन्धित निकायले ध्यानाकर्षण दिइरहेछ, हामी त्योभन्दा बाटो बनेर, नेपाल सरकारभन्दा बाटो बनेर बोल्न मिल्दैन हामी।
तर अब गाडी बेच्नु अनि घर पनि बेच्न राख्नु यो त अलिकति शङ्कास्पद त देखियो नि गुरु।
शङ्कास्पद त तपाईँ लास्टमा मलाई जहाँसम्म लाग्छ उहाँलाई नै करप झ्याप हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। लास्टमा उहाँ नै कानुनको फन्दामा पर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। भने पनि अब नदेखेको कुरा गर्नु हुँदैन,
भनेपछि अनुसन्धान भइरहेको कुरालाई लिएर
अनुसन्धानको कुरालाई हामीले लिएर अगाडि बढाउनु हुँदैन एकदमै। कानुनभन्दा माथि हामी छैनौँ। कानुनले उसलाई कटघरामा राखेर अनुसन्धान गर्दैछ, त्यो अनुसन्धानले जे खुल्न आउँछ त्यही कुरालाई हामीले जनमासमा प्रचार गर्नुपर्छ। बाध्यतावक अरू कुरा अग्रम बग्रम कुरा ल्याएर मान्छेको दिमाग ह्याङ गर्ने कुरा गर्नुहुन्न।
भनेपछि यो हत्या हिंसा बढ्नुको कारण चाहिँ के हो गुरु?
बेरोजगार, स्वार्थी, लोभ लालच, घमण्ड, अहमले गराउँछ हत्या हिंसा।
भनेपछि अब कोही भनौँ न कुनै नारीसँग लागेको कारणले गर्दा पनि यस्तो घटनाहरू घटिरहेका छन् नि गुरु।
अब नारीसँग नलाग्ने कोही पनि छैन यहाँ, न पुरुषसँग नलाग्ने पनि कोही छैन, नारीसँग नलाग्ने पनि कोही छैन। कोही पनि पानीमाथिको ओभानो बन्न पर्दैन, सबै लाग्नुहुन्छ। तपाईँ पनि लाग्नुहुन्छ, उयो भाइ पनि लाग्छ, ऊ पनि लाग्छ, सबै लाग्छ। नाटक र नौटङ्की देखाउन मिल्दैन, सबैजना लाग्छन्, लागेका छन् होइन। सत्य सावित्री महापुरुष बन्न कोही पनि पर्दैन यहाँ, सबैलाई एउटै दाँजोमा हाल्न मिल्दैन। कोही दुईजना पुरुष होला, 1000मा दुईजना पुरुष मात्र चोखो छन्, अरू सबै लाग्नेवालै छन्।
कसरी सान्त्वना दिनुहुन्छ जुन ममता भट्ट काफ्लेको परिवारलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? उहाँको बुवा मम्मीहरू पनि बोलिराख्नु भएको छ, एकदमै पीडामा हुनुहुन्छ, दुःखद घडीमा हुनुहुन्छ।
पिर नमान्नुहोस् बुवा आमा, यस्तै हो जिन्दगी। अब बाँच्नुभन्दा त यहाँ मर्नु नै फाइदा छ। किन फाइदा छ भन्दाखेरि यस्तो दुर्गति देखेर के बस्नु? नेपालको हालत यस्तो छ, विदेश गयो विदेशमै गोली हानेर मारेको छ। अब यो के हो के हो अचम्म। बरु देउताको पाल आइदियो हुन्थ्यो, यो कलियुगले खत्तम पार्यो, सत्ययुग आइदिएदेखि बरु भगवान्हरूको पनि लडाइँ पर्छ। कहीँ पनि छैन कि लडाइँ नपर्ने ठाउँ कहीँ छैन, ल जहाँ पनि लडाइँ पर्दो रहेछ।
भनेपछि अब ममताको दाई र बुवा चाहिँ अहिले त्यो सानी नानी लिन अमेरिका जानुभएको छ, के छ त्यो चाहिँ अमेरिका सरकारले त्यो नानीलाई चाहिँ के छ दिँदा राम्रो हो नि होइन गुरु?
सानो बच्चालाई त दिनु पर्यो भने अनि अर्काको बच्चा अमेरिकाको पुलिसले पालेर हुन्छ त? उसको परिवारले पाल्छ नि। उसको नाता गोता लहरो पहरो तान्दाखेरि आफ्नो रगत जो छ, आफ्नो आफन्त इष्टमित्र छ, उसले पाल्न पर्छ। त्यो बच्चा अमेरिका सरकारले फिर्ता दिनुपर्छ।
अनि के छ ममता काफ्ले अहिले चाहिँ के छ मृत्यु नै भइसक्यो हो कि भनौँ न जिउँदै हुनुहुन्छ होला, के लाग्छ तपाईँलाई?
तपाईँलाई मैले भनी तपाईँले मलाई न्यु खोज्न आउनु भयो भने न्यु खोज्न आ भन्नुहोस्, ताइन तुईको कुरा नगर्नुहोस्। म होटेलमा छु अहिले यहाँ, म यहाँ जुस खान आएको भोग लाएर होइन, अनि तपाईँ भन्नुहुन्छ जिन्दो छ कि मर्या छ भने मैले देखाएको
अनि मारेको भनिरहेछन् धेरै नै। अब 3 करोड नेपालीले जिउँदो छैनन् ममता काफ्ले भनिरहेका छन्।
झाँक्रीले जिन्दो छ भनेको छ त, जिन्दो रहेछ भने त, जिन्दो रहेछ भने त, भोलि जिन्दो भेटियो भने त के होला फेरि होइन? 45 वर्षपछि, 35 वर्षपछि चाहिँ हराएको मान्छे आएको छ हौ साथी होइन।
भेटिन सक्ने सम्भावना हुन्छ?
एकपट्टिको हात झारेर भागेको मान्छे 5-10 वर्षपछि फेरि फर्केर आएको छ। एकपट्टिको हात
तपाईँले 2 महिनासम्म भेटियो भने भेटियो न, त्यसपछि भेटिन्न नि भन्नुभएको थियो नि, त्यो हो?
2 महिना 3 महिना होइन, अब त्यहाँ हेरौँ लास्ट परिस्थितिसम्म के हुन्छ। मलाई जहाँसम्म लाग्छ मेरो ध्यान दृष्टिले हेर्दा चाहिँ अलिकति गलतै छ, मैले गलत त बोल्नु हुन्न होइन, त्यहाँ गलत छ, त्यही पनि गलतलाई गलतै भन्नुपर्ने हो मैले, किनकि मान्छेलाई तर्सित नबनाऊ होइन। छ भन्ने एउटा आस्थासना मन शान्ति बनाउनको लागि मैले झुटोलाई पनि सत्य बोल्न पर्ने भएको छ क्या, अरूलाई तर्साउँदिनँ म।
भनेपछि
म नेतालाई गाली गर्न छोडेँ, प्रधानमन्त्रीलाई गाली गर्न छोडेँ, राष्ट्रपतिलाई गाली गर्न छोडेँ, पुलिस प्रशासनलाई गाली गर्न छोडेँ, म कसैलाई डक्टरलाई गाली गर्न छोडेँ। म चुबोला र शान्त स्वभावले बुद्धको ज्ञान लिन चाहन्छु म है। बुद्धको ज्ञान लिएको मान्छेले कसैको कसैको कुरै गर्दैन, मतलब नि राख्दैन। तपाईँ मरे कि जिन्दो छ भनेको छ, ऊ माथि गएर चित्रगुप्तलाई सोध्नु होला होइन, माथि गएर यमराजलाई सोध्नु होला, मलाई नसोध्नुहोस् यो विषयमा चाहिँ। म यो विषयमा चाहिँ म धेरै दिमाग खराब भेजा खराब गर्न चाहन्न। अरू कुरा गर्नुहोस् बरु। प्रकाश भुजेलले के खायो, घर कहाँ हो, तपाईँको चाहिँ आफन्त कतिजना, परिवार कतिजना, तपाईँको चाहिँ नाम के हो, थर के हो, तपाईँको चाहिँ कतिजना परिवार छ होइन, कहाँ बस्नुहुन्छ त्यो सोध्नु न। अर्काको कुरा ल्याएर सोध्न आउनु नै त्यो टाइम वेस्ट गर्ने, दिमाग ह्याङ गर्ने, मेरो कामलाई चाहिँ तपाईँहरूले बाधा पुऱ्याएको जस्तो लाग्छ र तपाईँहरूलाई पनि बिस्तारै बिस्तारै कारवाही होला, विचार गर्नु होला। ल।